हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले कालाबन्जार एरियाको सस्तो कट्ठा कट्ठा जग्गा भएको ठाउँमा आएको छु। कति तपाईहरुको माग अनुसार कतिले तपाईले भन्नुभयो कि खेती किसान गर्ने, अहिले चाहिँ टेम्पोररी केही व्यवसाय गर्ने, पछि चाहिँ प्लटिङ हुने किसिमको जग्गा भनेर तपाईले माग गर्नुभएको हुनाले म अहिले यहाँ आएको छु र 9 कट्ठाको कट्ठा देखाउन गइरहेको छु तपाईहरुलाई। र यहाँ नजिकै चाहिँ यहाँ माछा फार्म, ब्रोइलर फार्म को लागि चाहिँ यहाँ पुरा रेडी गरिएको ठाउँहरू पनि देखाउँछु। यो नजिकै पर्छ, थोरै माथि गएपछि त्यो जग्गामा पुगिनेछ। अनि यो जग्गामा म आइपुगेको छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बाटो पछि चाहिँ बाटो यो बन्ने छ, यहाँ ट्र्याक्टर कुदेको छ, बाटो बन्द गरेर देख्न सक्नुहुनेछ। र चाहिँ यहाँ नजिकै सरकारी स्कुल पनि देख्न सक्नुहुन्छ। यता साइड भने बोर्डिङ स्कुल यता साइड छ, बोर्डिङ स्कुल यो साइडमा छ भने मैले तपाईँलाई देखाउन गइरहेको 9 कट्ठाको जग्गा चाहिँ यही हो। यो जस्ट बाटोले पनि छुन्छ र उता अग्लो आलीदेखि यो आलीसम्मको जग्गा हो। यो सोती भएर परसम्म गएको छ। यो चाहिँ 9 कट्ठा छ। तपाईँहरूले अहिले तत्कालको लागि चाहिँ के व्यवसाय गर्छु, यहाँ माछा पालन गर्छु, कुखुरा पालन गर्छु, बाख्रा पालन गर्छु भन्दा पनि सक्नुभयो। र पछिको समयमा चाहिँ तपाईँले प्लटिङको रूपमा चाहिँ 2-4 वर्षपछि कित्ताकार गरेर प्लटिङको हिसाबमा बेच्छु भन्दा पनि सक्नुभयो। तपाईँहरू जो इच्छुक हुनुहुन्छ सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ बस्तीहरू सबै पहाडे बस्तीहरू छ, सबै यो गाउँको बिचमा पर्छ यो खेती चाहिँ तपाईँले चारैतिर देख्न सक्नुहुन्छ। सबै यो चाहिँ पहाडे बस्ती छ सबै नै, प्राय गरी भोजपुर अनि धनकुटा को विशेष गरी धेरै यहाँ बस्तीहरू हुनुहुन्छ, मानिसहरू उहाँबाट झर्नुभएको। र चाहिँ यो 9 कट्ठाको, यो 9 कट्ठा जग्गाको दाम चाहिँ कट्ठाको 8 लाखले के कतिसम्म अब मिल्न सक्छ। तपाईँले तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र तपाईँहरूको धेरैजनाको माग अनुसार तपाईँले भन्नुभयो, धेरैजनाले कल गर्नुभयो, मलाई कमेन्ट गर्नुभयो, त्यो अनुसार चाहिँ मैले चाहिँ आज यहाँ तपाईँले लिएको छु। जो इच्छुक हुनुहुन्छ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।